नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कुशल भुर्तेल र सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शनमा नेपालले युएईलाई अन्डर लाइट्स T20I सिरिजको दोस्रो खेलमा 8 विकेटले पराजित गरेको छ। यो सँगै दुई खेलको सिरिज 1-1 को बराबरीमा सकिएको छ। यो सँगै कप्तानको रूपमा दिपेन्द्र सिंह ऐरीले पहिलो जित हात पार्दा प्रशिक्षक स्टुवर्ट लको पनि होम म्याचमा पहिलो जित बनेको छ। जितको लागि 129 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पुरा गर्यो। आज ओपनिङमा दुई कुशलहरू कुशल भुर्तेल र कुशल मल्ल आएका थिए। हिजोका ओपनर अर्जुन साउद आज ड्रप हुँदा मल्ललाई ओपनिङमा पठाइएको थियो। उनी चौथो पटक T20Iमा ओपनिङको लागि आएका हुन्। दर्शकवृन्द, दुई कुशलले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। पहिलो पावर प्लेमा नेपालले 51 रन बनाएको थियो। पहिलो विकेटको लागि 67 रनको साझेदारी गरेर मल्ल 19 रनमा मोहम्मद अरफानको बलमा कप्तान मोहम्मद वासिमद्वारा क्याच आउट भएका थिए। उनले 17 बलमा 1 चौका र 2 छक्का प्रहार गरे भने यो साझेदारीले नेपालको जित सहज बनायो। डेब्यू खेल खेलिरहेको सन्तोष यादव 1 डाउनमा क्रिजमा छिरे। 4 बल खेलेर 1 रन मात्र बनाएका उनी रन विकेट किपरद्वारा रन आउट भएका थिए। छैटौँ ओभरमा 34 रन जोड्दा जीवनदान पाएका कुशलले 31 बलमा 9 चौका र 1 छक्कासहित अर्धशतक बनाएका थिए। उनको यो चौधौँ T20I अर्धशतक हो। कुशल र कप्तान दिपेन्द्रले तेस्रो विकेटको लागि अभिजित 58 रनको साझेदारी गर्दै नेपाललाई जिततर्फ डोराएका थिए। कुशल भुर्तेलले 57 बल खेल्दै 12 चौका र 2 छक्कासहित अभिजित 84 रनको शानदार पारी खेले भने दिपेन्द्र सिंह ऐरीले अभिजित 23 रन बनाए। बलिङमा निलान मस केसवानी र मोहम्मद अरफानले एक एक विकेट लिए। यसअघि नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। युएईले 20 ओभरमा 8 विकेट गुमाउँदै 128 रन बनाए। नेपालले बलिङमा प्रभावशाली प्रदर्शन गरेको थियो। दर्शकवृन्द, पहिलो पावर प्लेमा 47 रन जोड्दा 3 विकेट गुमाउन पुग्यो। हेमन्त धामीले इनिङ्सको पहिलो बलमा नै कप्तान तथा महत्त्वपूर्ण ब्याट्सम्यान मोहम्मद वासिमलाई गोल्डेन डक आउट बनाएका थिए। यसपछि दोस्रो ओभरको चौथो बलमा 1 रन बनाएका सना सराफू नन्दन यादवको बलमा विकेट किपर लोकेश बमद्वारा क्याच आउट भए। लोकेशले उत्कृष्ट डाइभिङ क्याच लिएका थिए। 15 रन बनाउँदा दोस्रो विकेट गुमाएको युएईले लगत्तै तेस्रो विकेट पनि गुमायो। तेस्रो ओभरको दोस्रो बलमा 1 रन बनाएका हरप्रीत सिंह हेमन्त धामीको बलमा एलबीडब्ल्यू आउट भएका थिए। 20 रन जोड्दा युएईले तेस्रो विकेट गुमाइसकेको थियो। नेपाल निरन्तर अन्तरालमा विकेट झार्न सफल रह्यो। चौथो विकेटको लागि अदीप उस्मानी र अक्षदीप नाथले 27 रनको साझेदारी गरेपछि सातौं ओभरको तेस्रो बलमा सन्दीप लामिछानेले अदीपलाई एलबीडब्ल्यू धरापमा पारे। 22 बल खेल्दै 2 चौका र 2 छक्का सहित अदीप 30 रनमा आउट भएका हुन्। यतिखेर युएईले 47 रन बनाएको थियो। रन जोड्न सङ्घर्ष गरिरहेको युएईले आठौं ओभरमा 2 विकेट गुमायो। साहब आलमको बलमा सोएब खान डक नकआउट भए। लगत्तै निलान्स केसवानी रनको खाता नखोली रनआउट हुन पुगे। 7 ओभर 5 बलमा 48 रन मात्र जोड्दा युएईले 6 विकेट गुमाइसकेको थियो। दर्शकवृन्द, 9 ओभरको समाप्तिमा 50 रन पुर्याउँदा युएई सङ्कटमा पर्यो। तर अक्षदीप र मोहम्मद अरफानले सातौं विकेटको लागि 64 रनको साझेदारी गर्दा युएईलाई राहत मिल्यो। यो साझेदारीलाई सन्दीपले 19औं ओभरको दोस्रो बलमा तोडे। 32 रन बनाएका मोहम्मद दिपेन्द्रद्वारा क्याच आउट भए। लगत्तै अर्को बलमा सन्दीपको बलमा खुजैमा तनवीर रनको खाता नखोली दिपेन्द्रद्वारा नै क्याच आउट भए। अक्षदीपले अर्धशतक बनाए। उनले 41औं बलमा नन्दनको बलमा छक्का प्रहार गर्दै अर्धशतक पूरा गरे। 42 बल खेल्दै 3 चौका र 4 छक्कासहित उनी अभिजित 53 रनमा रहे। बलिङमा सन्दीप लामिछानेले आज पनि शानदार प्रदर्शन गरे। दर्शकवृन्द, 4 ओभरमा 1 मेडनसहित मात्र 6 रन दिएर 3 विकेट लिए। उनले दुई खेलमा 6 विकेट लिएका छन्। यस्तै हेमन्त धामीले 4 ओभरमा 20 रन दिएर 2 विकेट लिए। हिजो भएको पहिलो खेलमा नेपाल पराजित भएको कारणले आजको खेल नेपाललाई जित्नै पर्ने दबाब थियो र आजको खेल बराबर बनाउनु पर्ने थियो। त्यही अनुसार नेपालले खेल्दा आज खेल जित्न सफल भयो र सिरिज बराबरी भयो।